स्तरमा भन्दैमा फेरि तपाईँहरू चोटपटक लाग्ने होइन, सेफ्टी हुन्छ। यहाँनिर अलग अलग ग्रुप बनाएको छौँ हामीले, चारवटा ग्रुप बनाएको छौँ। एउटा ढुङ्गा बोक्ने, ढुङ्गा कलेक्सन टोली, एकछिन नबोल्नु कोही, सबै यता आउनु। गल्ला नवीन दाई, इन्जिनियर यता आउनु सबैजना, इन्जिनियर सब इन्जिनियर सबै यता आउनु। किचन टोली पनि तपाईँहरू यता सुन्नु, उताको खाजाले नबाँड्नु एकछिन, त्यहाँ खाजा नबाँड्नु अहिले पनि। राजेश त होइन, बस ऊ बस। यो हाम्रो के भन्छ यो नवीन केसी होइन, ऊ भाइको नाम के हो? रूपेश। रूपेशले पनि यतैतिर सुन्नु कुरा, एकछिन सबैजना यतै आउनु। त्यो पर दुईजना खाजा बाँड्ने सबैजना यहाँ उभा, यहाँ हेड काउन्ट हुन्छ, खराब कुरो छ यहाँनिर। एकजना हाम्रो अलिकति को अरे ऊ भएको मेडिकल के भएको छ, त्यो छोडिदिनु अहिले, फेरि मिडियामा पनि। दाजु तपाईँ पनि अहिले यता आइदिनु, तपाईँ हाम्रो उम्मेदवार साथीहरू उता जानु। यो चाहिँ कामको आजको अन्तिम भन्दा फाइनल ब्रिफिङ हो। यो भोलिदेखि चाहिँ यसरी तपाईँहरू भेला हुँदैन। 7:30 बजे हामी ब्रेकफास्ट खान्छ, त्यसपछि 8 बजे हामी आफ्नो श्रमदान स्थलमा पुग्छौँ है त साथी हो। ल
ओके, हस्।
अब सुरुमा किचन टोलीबाट सुरु हुन्छ है। किचन टोली श्रमदाता 4जना हुनुहुन्छ, सजिना बस्नेत, सरीमाया लिम्बू, रिया श्रेष्ठ र उपेश केसी।
रुपेश।
रूपेश, उपेश पो लेखाएको छ त, रूपेश उपेश के पो लेख।
आर थप्नु पर्यो अगाडि।
किचनमा रूपेश केसी हुनुहुन्छ, उहाँले मेन, उहाँ चाहिँ हाम्रो हेड कुक भनौँ न, उहाँ फेरि कुक चाहिँ होइन, तर पनि यहाँको लागि चाहिँ उहाँ चाहिँ
कुकै हो स्पेसल कुक विकास।
त्यसपछि फेरि दुईजना हाम्रो स्थानीय दाजु र एकजना दिदी हुनुहुन्छ होइन, उहाँहरूको नाम छैन, यहाँको लोकल हो, जो श्रमदाताको नाम मात्रै मैले बनाएको छु। अब वर्क डिभिजनमा बेस खन्ने टिम खम्बा बिबर राई, थाहा पाइराख्नुहोस् तपाईँले आफ्नो टोली जानु। पदम बहादुर राई
छुटेर जाँदै गर्नुहोस् है तपाईँहरू,
होइन, जाने होइन अहिले, फाइनल पनि भएको छैन, पख्नु न। पदम बहादुर राई, टङ्क लामा, राजकुमार राई, दिनेश सुब्बा, दिनेश सुनुवार हो तपाईँ?
ढिलो भइसक्यो।
देवेन सुनुवार, देवेन सुनुवार हुनुहुन्छ तपाईँ?
यस सर।
सबै यस भन्नु न।
यस भन्नु र हात उठाउनु है।
किरण श्रेष्ठ, यो हाजिरा पनि हो तपाईँहरूको, को को कस्तो कता छ भनेर। किरण श्रेष्ठ आउनुभयो। बुद्ध सुनुवार, निमा मोक्तान, निमा मोक्तान, नरबहादुर मोक्तान, नरबहादुर मोक्तान कि सुनुवार हो?
एक ठाउँ भइदिनु भन्नु।
भीम थापा मगर, तपाईँहरू वर्ल्ड डिभिजन बेस खन्ने
एउटा पार्ट भइहाल्यो।
गइहाल्नुहोस् तपाईँ, परे दिनुहोस् ल, परे गइहाल्नु। गिटी कुट्ने टिम ज्ञानबहादुर इम्बोङ, यतापट्टि गयो, दाहिनेपट्टि उठ्नु दाजु, दाहिनेपट्टि। मणिकुमार राई,
मणिकुमार राई होला।
मणिकुमार राई दाजु यता जानु, सोलुखुम्बुबाट दाजु हुनुहुन्छ। चिनबहादुर तामाङ, चिन दाजु उतातिर। मनिषा राई, Vishnu पन्धार, शान्तिला सुब्बा, दिपा राई, दिपा लिम्बू, पृथ्वी लिम्बू उतैतिर जानुहोस्।
Yes sir.
अशोक राई गइहाल्नुहोस् सर, अशोक राई त जानु। सम्बला तामाङ यता आउनुहोस् तपाईँ पनि। जोसिका तामाङ उता जाने तपाईँ, मेरो पछाडि नै यता जानुपर्छ, यो यता यता ब्रिफिङ गर्ने पछाडि यता यता उता दाहिनेपट्टि, यता पछाडि जानु त अलिक उतापट्टि। कुलदीप राई दाजु, यसको त गिटी टिमको चाहिँ हाम्रो लिडर कुलदीप राई हुनुहुन्छ है, त्यहाँ म्यानेजर यता त्यता गर्ने, त्यहाँको यता त्यता हेर्ने।
आवाज चाहियो।
लक्ष्मी राई, लक्ष्मी राष्ट्र राई उता जानु।
थम्सुवाङ राई, थम्सुवाङ उता थम्सुवा।
गिटी पनि धेरै भएछ क्या।
चन्द्रमाया तामाङ उतै जानुहोस् तपाईँ। वैजन्ती राई जानुहोस् उतैतिर। मनकला लिम्बू तल यता झऱ्यो त जानु चाहियो भाइ, तपाईँ उतातिर भाइ, उता आदित्य उता गएर उठ्नुहोस्। अश्विनी राई उतै जानु। मेनुका लिम्बू उतै जानु तपाईँ। इन्द्र राई, दुर्गाबहादुर थापा, दुर्गाबहादुर थापा दाजु तपाईँ त्यतै जानु है। पृथ्वीराज लिम्बू उतै जानु तपाईँ। अब नेक्स्ट स्टोन कलेक्सन, ढुङ्गा बोक्ने, पारी वारी बेस पारी बेसमा लाने, कता कता सबै त्यहाँ छ सबै। बसन्त राई उता अगाडिपट्टि बस्नु ल बसन्तजी। जीवन लिम्बू उतै जानु जीवनजी।
यस
धनकुमार राई अगाडि, मेरो अगाडि उठ्नुहोस् है।
यस सर।
यतापट्टिको यतापट्टि साथीहरू, ए साथीहरू तपाईँहरू कुन टिममा यता? प्लिज तपाईँ ठिकठाक उठ्नुहोस्, भएन त्यो अलिक अलिक एक ग्रुपमा उठ्नुहोस् तपाईँहरू, नरिसाउनु है अलिकति। एक ठाउँ उठ्नु। त्यो लथालिङ्गै हो त्यो कमान्डर को हो त्यो? राजकुमार दाई तपाईँ कमान्डर त्यहाँ। नवीन दाई, नवीन दाई उता नाममा हो,
मेरो नामै त हालेको छैन, कता हाल्दो रहेछ मलाई नै थाहा छैन।
नवीन दाईको छ।
घरि बेसमा, घरि डुङ्गा बोक्नेमा, घरि माटो खन्ने, सबैतिर सबैतिर बस्छु।
कुनमा बस्ने तपाईँ? भोलिन्टियर ओभरअल हो नि त तपाईँ।
म सबैतिर फेरि।
ल त्यहाँ बसेको तिमी। अब नाम आयो। बसन्त आउनुभयो, जीवन, धनकुमार राई, ओमबहादुर दाहाल, ओम दाई ती हो, अमृत राई, यस ठुलो करमै साथी, रामकाजी नेउपाने अलिक पछाडि जानु, फुलमाया मगर, फुलमाया दिदी,
यस सर। लाउड चाहियो है साउन्ड। कोही हुनुहुन्छ?
सन्तोषी राई, सन्तोषी नाना खै, कमल तामाङ उतै जानु दाजु, दुर्गा लिम्बू, Yuvraj Limbu,
Yes sir.
Yes sir.
Shri Kumar Limbu हजुर त्यतै, राजकुमार लिम्बू, राजकुमार राई हो तपाईँ? के छ कोही उ छ हजुर छ मलाई। अनि दीपक राई पछाडि जानुहोस्, सुभाष खेवा जानुहोस्, विशाल राई जानुहोस् हजुर त विशालजी जानु पछाडि, आदित्य शेर्पा आदित्य पछाडि जानु मेरो भाइ, धर्मेन राई, धर्मेन गुरु उता, रमेश घिमिरे, अर्क राई, अमृत फुलुङ उता जानु दाजु है, तिलक साम्पाङ किराँती, तिलकजी त्यहाँ हुनुहुन्छ, मनिष भाइ, मनिषजी त्यहाँ जानु, मनिष राई, किशोर राई
म यहाँ छु दाजु। नयाँ होइन लिम्बू।
यो कसले ल्याएको?
पिरो भएर यार। घरि चौधरी घरि राई है।
घर पुग्दा त थरै पो हराइरहेको।
घर पुग्दा छैन हौ। नागरिकतामा त गाउँको नाम मात्रै पो।
ठिक छ, हाँस्नु पनि पर्छ कहिले कहिले होइन। किशोर राई, किशोर राई, किशोरजी, वीरेन्द्र थारू चौधरी, त्यतै वीरेन्द्रजी थिए तपाईँ, गायत्री लिम्बू, गायत्री नामा त्यसैमा तपाईँ, मिलाप थापा, मिलापजी खोइ त, मिलापजी त्यहाँ हुनुहुन्छ, राजु के राई, यस, नवीन दाजु कहाँ हुनुहुन्छ? नवीन दाई यहाँ खतरामा हुनुहुन्छ तपाईँ त यता।
यस ल म खत्रै हो।
त्यसै गरी निक्का दुलाल सर, निक्काजी हो तपाईँ टिम ठुलो ठुलो ढुङ्गा बोक्ने टिम,
अब यहाँ दाजुको छुट्यो त। सूर्य बस्ने त्यही भएर कलेक्सन नै तपाईँको होइन।
ठुलो ढुङ्गामै
ठुलो ढुङ्गामा।
सबैको नाम आइसक्यो, अब केही नाम बाँकी छ, यहाँ कसैको कहीँ छोड्दैन है। मायावी मगर त उसमा ढुङ्गा बोक्नेमा ठुलो, कुनमा जाने? यसमा केसमा जाने तपाईँ? यसमा केसमा जाने? छान्नु पर्यो
हाम्रो कमान्डर
तपाईँ, त्यहाँ छान्नु न
होइन तोकिदिनु न।
बहिनी, त्यसमै हो। मायावी मगर ढुङ्गा बोक्नेमा त्यहाँ ढुङ्गा कलेक्सन हुनुहुन्छ है माया बहिनी।
ल अब यताको साथी यता आउनु दाजु, यतापट्टि अलि थोरै यतापट्टि आइदिनु। अब अरू ड्युटी सबै सामेल छ त्यहाँनिर। म प्रसाद राई, म चाहिँ चारैतिर कुद्ने मान्छे सबै छु, म तपाईँ जतातै कुद्दैछु म पनि। सरोज राई, यसमा चाहिँ अब यो प्रोजेक्टमा चाहिँ म चाहिँ अब पिआर चाहिँ पब्लिक रिलेसन अनि तता तता कता कता सबैतिर कुद्ने, कता कता धेरै टास्कहरू छ होइन, ढुङ्गा बोकाउने आउँछु, अरू डकुमेन्टेसन हेर्नुपर्ने छ, यता कतै सङ्घ संस्था पनि कुद्नुपर्ने छ। मेरो काम चाहिँ त्यस्तो छ ल, तपाईँलाई भन्नु पऱ्यो नि। त्यसो सरोज राई, उहाँ चाहिँ एडमिन म्यानेजर। सरोज राई खै हात त उठाइदिउँ न हौ यतै। उहाँ चाहिँ एडमिन म्यानेजर भनेको तपाईँ हामी खानु लाउनु बस्नु कता के होइन, एउटा अभिभावक जस्तो खाने चिया पानी देखेर तपाईँ हामीलाई तातो चिसो हेर्ने उहाँ चाहिँ एडमिन कमान्डर हुनुहुन्छ है। अनि धन वनेम खै कहाँ ए, उहाँ चाहिँ फेरि फिल्ड म्यानेजर, जति पनि माथि वर्क काममा वर्क गर्ने, श्रम साधन जुटाउने, श्रमदाता ल्याउने लाने कता के हुँदैछ फिल्ड म्यानेजर। उहाँसँग फेरि हाम्रो फिल्ड म्यानेजर हाम्रो ऋतु बच्चन जी हुनुहुन्छ, अस्ति आएर जानुभएको छ, फेरि आज आइपुग्नु, सामान लिएर आउनु, सामान कलेक्ट गरेर फेरि आज आउनुहुँदैछ ल।
यो श्रमदाता वर्किङ our पनि
अनि नवीन राई, अनि उहाँ पनि एडमिन म्यानेजर हुनुहुन्छ, उहाँको टिममा फेरि जो पनि छ एक्स्ट्रा पुलको सामानहरू कति के आउने, सार सामानहरू सामग्रीहरू कलेक्ट गर्ने काम पनि हामी गर्ने, सबै नै गर्ने हो, तर पनि एक्स्ट्रा ड्युटी यो चाहिँ ल। त्यही श्रमदाता हो तर एक्स्ट्रा ड्युटी पाउनु भएको छ। उहाँले हाम्रो धरानबाट मेन अफिसबाट पनि अलग अलग जिम्मेवारी चाहिँ दिएर आएको छ नि त, लिएर आएको छौँ। अनि
सुजिता राई स्टोरमा
सुजिता राई, यहाँ चाहिँ मैले सुजिता राई चाहिँ फेरि हाम्रो श्रमदाता, यहाँको जति पनि स्टोरमा जति पनि सामानहरू गर्ने हिसाब किताब राख्ने के भने सुजिता राई हुनुहुन्छ। समिता राई, उहाँ चाहिँ फेरि हाम्रो केन्द्रीय कोषाध्यक्ष प्लस यहाँको आय व्यय कता के छ, जति पनि आर्थिकको हाम्रो हिसाब किताब, चामल कति ल्याउने के ल्याउने त्यसको हिसाब किताब राख्नुहुन्छ। त अहिले चाहिँ खलङ्गा जानुभएको छ, के के सामानहरू कलेक्ट गर्नु जानुभएको छ है। डम्बर लिम्बू भनेर चिन्नुहुन्छ तपाईँहरू, हाम्रो मेन इन्जिनियर साहब हुनुहुन्छ। ब्रिजको सामानहरू गर्को लागि चाहिँ हिजो खलङ्गा जानुपर्छ, फेरि कता के के त्यो आफ्नो पुलको सामग्रीहरू कलेक्सन गर्ने के के गर्नुलाई चाहिँ उहाँ चाहिँ फेरि खलङ्गा जानुभएको छ। अनि यसो मिडियाकर्मीहरू हुनुहुन्छ, चन्द्र राई, चन्द्र बान्तावा खुवालुङ मिडिया हुनुहुन्छ, रोहित राई क्लिक धरान, कैलाश राई कोका अनलाइन मिडिया, कुशल किराँती नेपाल आवाज, राजेशको च्यानल, राजेश कहाँ छ मिडियाकर्मी, राजेश छिलिङ पनि हुनुहुन्छ। अनि सुरजजी खोर्सानी ब्लक एन्ड के पो इटरी खबर, हाम्रो राजेश चाहिँ गीत सङ्गीतको आवाज प्लस अहिले फेरि च्यानल अर्को के अरे हाम्रो आवाज भन्ने मिडियाकर्मी छ, राजेशजी पनि हुनुहुन्छ।
इटहरी खबर।
सबैजना हामी यहाँ मिडियाकर्मीदेखि लिएर सबैजना हामी आफ्नो आफ्नो काममा आज काम बाँट भएको छ। र तपाईँहरूलाई अब एक दुईवटा कुरा म इम्पोर्टेन्ट कुरा भन्न चाहन्छु।
एउटा त्यो विनोद राई र सोनाम लामा कहाँ छ?
सोनाम लामा र विनोद लामा कहाँ हुनुहुन्छ?
राई
विनोद राई,
4G डाँडा कतिखेर?
ए छोडिदिनु दाइ, अनि सुन्नु मैले अनि म के कुरा त
हाम्रो नवीन ठगुन्ना।
ए सरी, अनि त्यसपछि नवीन दाजु यता आउनु, नवीन सर आउनु, नवीन सर हाम्रो नवीन ठगुना सर चाहिँ स्थानीय हुनुहुन्छ, दार्चुलावासी। उहाँ चाहिँ फेरि इन्जिनियर, हाम्रो यहाँको सिभिल इन्जिनियरिङ, हाम्रो ब्रिज निर्माणमा उहाँ पनि डम्बर सरको टिम हुन्छ, हाम्रो नवीन ठगुन्ना सर हुनुहुन्छ। उहाँलाई ताली बजाउनु सबैले। सानी राई दिदी कहाँ हुनुहुन्छ? सानी राई ऊ त पर सबसे अग्रसर हुँदा दिदीलाई पनि ताली बजाइदिउँ। ऊ पनि पुरा पछि हाम्रो अग्रज नाना हुनुहुन्छ, उहाँ चाहिँ ओभरअल इन्चार्ज हो, फेरि केहीमा छैन, नाना जहाँ सबैमा घुम्न सक्नुहुन्छ, सिनियर हो नि त नाना। नानाले यहाँ काम लाउनु यहाँ गर्नु भनेर हामी लाउनु सक्दैन, किनभने सबसे सम्मानको लागि नानालाई चाहिँ मैले नाम अलग ल्याएको छु यहाँनिर। नाना चाहिँ ओभरअल जहाँ गयो भने किचनमा गयो भयो, ढुङ्गा पनि गयो, गिटी कुट्नु पनि भयो, सबै ओभरअल नाना चाहिँ है। त्यो छ। ल अब अन्तिममा 2 मिनट टाइम दिन्छु तपाईँहरूलाई। सबै हामी एकदमै राम्रो छौँ, एक आपसमा सुमधुर हाम्रो एकदमै हुनुपर्छ, नाता हुनुपर्छ। अनि किचनमा अलिकति अब किचन टोलीलाई सरसफाइ गर्नु राम्रो गर्छ, झिँगा सिँगा घुमाउनु पर्दैन, वासरुमहरू सरसफाइ, किचन सफा हुनु पर्यो। अनि अर्को कुरा तपाईँ 4G जानुको लागि हाम्रो सरोजजी एडमिन म्यानेजरलाई रेस्टुरेन्ट नाम लेखेर जानुपर्छ। यहाँदेखि टक्कै 45 40-45 मिनट लाग्छ। त्यहाँ बडी पेयरमा जाने, आउँदा जो जो गएको छ त्यही बडी पेयर छोडेर आउने होइन, अन्तिमसम्म सल्लाह गरेर साथीसँगै आउने। र 8 बजेभित्र हामी रातको 8 बजेभित्र हामीले चाहिँ डिनर गरिसकेको हुनुपर्छ, किनभने हाम्रो किचन टोलीहरूलाई पनि रेस्ट दिएर फेरि भोलि बिहानै खाजा पकाउनु पर्ने हुन्छ। त्यो भएर 8 बजीभित्र सबैले खाना खाने कोसिस गर्नुहोला। किनभने अब यो अलिकति तपाईँले अलिक कानुन लगाएको होइन, किनभने यो सबैले एउटै उलायो भने सजिलो हुन्छ नि त काम गर्न, होइन? त्यो भएर कोही चाहिँ 7 बजे खाने, कोही 9 बजे, त्यस्तो नगर्नु होला। मिडियाकर्मी साथीहरूले मिडिया अपलोड गर्न जानुहुन्छ, अलिक छिटो आइदिने कोसिस गर्नु होला, किनभने उहाँहरू बिना हामी लङ्गडाउँछौँ। मिडियाकर्मी साथीहरूलाई टाइम लाग्ला होइन, त्यो पनि विचार, तर भरसक 8 बजीभित्र आइदिनुको लागि म मिडियाकर्मी साथीहरूलाई पनि हार्दिक अनुरोध चाहन्छु। र अर्को कुरा, यहाँ माथि जाँदाखेरि पानी माथि आज पाइप आउँदैछ, 600 मिटर पाइप तपाईँको वरै श्रमदान ठाउँमै पाइप माथि खोला जोडेर पिउने पानी आइहाल्छ। तपाईँको ग्लोभ्सहरू सबै आउँदैछ, चस्मा छँदैछ। मैले हाम्रो गिटी कुट्ने टिमलाई मैले मास्क दिइसकेको छु, त्यो मास्क लाउनु होला। र गिटी कुट्ने टिमले पक्कै पनि तपाईँलाई 100% चस्मा लाउने, स्थानीयहरू पनि आउँछ, उहाँलाई चस्मा पक्का दिने। गिटी कुट्दाखेरि बिना चस्मा छिरिक्कै नकुट्ने, बरु तपाईँ चस्मा पाएन, चस्मा छ सबैसँग। गिटी कुट्ने टिमलाई सबै चस्मा पुग्छ। ढुङ्गा बोक्ने टिमले गिटी कुट्ने टिमलाई चस्मा दिइहाल्नु होला तपाईँले, ल। अनि ग्लोभ्स पनि ढुङ्गा कुट्ने टिमलाई, गिटी कुट्ने टिमलाई दिइहाल्नु होला। यता साथीहरू अलिकति ढिला ढिला देख्दैछु हाम्रो साथीहरू, यता अलिक यता त आइदिनु, नरिसाउने, म रेला पनि गर्छु कि तपाईँ त कुरा सुन्नु पऱ्यो सबै। यति छ। बाँकी यो बिरामी होइन, जुन बिरामी छ नि हामी फर्स्ट एडको हाम्रो आज हाम्रो आउँदैछ के अरे चिराई खालिङजी पनि आइपुग्नुहुन्छ। त्यसको मेडिकलको लागि हाम्रो यहाँ को को हुनुहुन्छ मेडिकलको लागि अलिकति उ गर्ने, फर्स्ट एड गर्नु जान्ने, फर्स्ट एड मेडिसिन दिनु जान्ने कोही हुनुहुन्छ
तल आयो भने चाहिँ मैले दिने माथि चाहिँ
मेडिसिनको लागि? यता हाम्रो साथी टङ्क सरले फर्स्ट एडको काम गर्नुहुँदैछ। ल ल, बाँकी यति छ। तपाईँहरूको केही सल्लाह सुझाव छ भने भन्नु होला।
मेरो छ
आज एकछिन ल, एकैछिन।
भन्छु नि, मेरो
आजदेखि हामी युद्धस्तरमा काम गर्छौँ, किनभने आफ्नो आफ्नो टोली अनि तपाईँको हाम्रो आज खाना के गर्ने एडमिन टोली माथि नै हाम्रो आजदेखि ब्रेकफास्ट र डिनर यहाँ हुन्छ, लन्च अनि चिया पानी माथि नै हुन्छ।
माथि नै खाना हुन्छ।
ल, काम चाहिँ हामीले आउटपुट गर्नुपर्नेछ, धेरै टाढा आएको छौँ, कति दिन बस्छ, 2 हप्ता 3 हप्ता कति बसिन्छ, कामको आउटपुट गरौँ। जो पनि ब्रेक छ भने सबै एकैचोटि ब्रेक गरौँ होइन। सबै तन मन धन लाएर काम गर्नुपर्छ है। हुन त हामी त्यसैले आएको छौँ, त्यो हामीले भन्नु जरुरी छैन, तर पनि कामको आउटपुट चाहिँ हामीले गर्नुपर्छ भन्ने सबैलाई म सल्लाह सुझाव दिन चाहन्छु। ल, के थियो नवीन दाई भन्नु?
म के भन्न चाहेको भने हिजो पनि थाल बटुकाहरू पुरै नखाएर नमाजी त्यहाँ राखिएको थियो।
ए होइन हो,
बिहानै उठेर हाम्रो भुइँकपी दाइले माझ्नुभयो। अहिले पनि थालहरू खाएर त्यहाँ राखिएको छ। आफूले खाएको थाल प्लेटहरू चाहिँ आफैले माझेर राखिदिने है, मेरै आग्रह।
नवीन दाईको सल्लाह सुझाव धन्यवाद। मैले अस्ति आएको दिन पनि मैले भनेको थिएँ, अब प्लेट चमेचहरू जति छ राम्रो धुने, साबुनले धोएर राखिदिने, किनभने अलिक राम्रो सरसफाइ भने फेरि डिसेन्ट्री लाग्छ, के हुन्छ, सरो रोग लाग्छ कि त्यो भएर आफ्नो सरसफाइ ठिकठाक गर्ने है त साथीहरू। ल, अरू के छ साथीहरूको? ए अनि एउटा कुरा सुन्नुहोस् त सबैजना, एकछिन।